स्टोइसिजम यो यस्तो फिलोसोफी हो जसमा हामी कसरी के गर्नुपर्छ नित्य कार्यमा भन्ने कुरा सिकाउँछ हामीलाई। हो, आज हामी यसकै लेखक मार्कस अरेलियसको बारेमा छोटो जानकारी दिन गइरहेका छौँ। सुरुमा अब जान्नु पर्दा यस्तो फिलोसोफी लेख्ने व्यक्ति को हुन् त, यसको बारेमा जानौँ है। मार्कस अरेलियस एक सम्राट मात्रै थिएनन्, उनी एक दार्शनिक पनि थिए जसले जीवन र समर्पणको असल पाठ सिकाए। उनको प्रारम्भिक जीवन हेर्नुपर्दा मार्कस अरेलियसको जन्म सन् 121 26 अप्रिलमा भएको थियो। उनले बाल्यकालमा धेरै प्रभावशाली व्यक्तित्वहरूको मार्गदर्शन प्राप्त गर्ने मौका पाए। उनले सानै उमेरमा आफ्नो हजुरआमाबाट दयालुता र राम्रो मनोभाव सिकेका थिए भने आफ्नो बुबाबाट चाहिँ साहस र इज्जतको पाठ सिकेका थिए। उनले उनकी आमा रस्टिकस र एपोलोनियस जस्ता व्यक्तित्वहरूसँग मिलेर उनले जीवनको सरलता, विवेक, कृतज्ञता र साँचो स्वतन्त्रताको महत्त्व बुझ्न थाले। यसै सन्दर्भमा उनले आफ्नो किताब मेडिटेसन पनि लेखे, जुन एउटा महत्त्वपूर्ण किताब बनेर निस्कियो। उनको यो पुस्तकमा उनले भनेका छन् कि आफ्नो मनको आन्तरिक विचारहरूलाई लेखेको छु मैले। यो पुस्तकलाई पढ्दा थाहा हुन्छ कि हामीलाई उनले आफ्नो जीवनका विभिन्न चुनौतीहरूको सामना कसरी गरे। मार्कस अरेलियसको दर्शन आत्मनिर्भरता, संयम र कठिनाइको सामना गर्ने शक्तिमा आधारित थियो। उनले भनेका छन्, तपाईँको मनले के कुरा भन्छ त्यसले तपाईँको भविष्यलाई निर्धारण गर्छ। अब कुरा गरौँ उनको नेतृत्व र विरासत। मार्कस अरेलियस रोमको सम्राट थिए। त्यति बेला पूर्व र पश्चिमबाट ठूलो खतरा थियो। उनी आफ्ना सेनाका प्रमुख कमान्डर थिए र युद्धको क्रममा धेरै निर्णयहरू पनि गरेका थिए। तर पनि यो सबैभन्दा ठूलो कुरा युद्ध होइन, उनले त आफ्नो विचारहरूका युद्ध लडेका थिए। युद्ध र राजनीति बीचमा पनि उनी आफ्ना विचार र दर्शनलाई कहिले बेवास्ता नगरी आफूलाई सुधार्दै गए। उनको योगदान अहिले पनि महत्त्वपूर्ण छ। आजको समाजमा पनि उनको लेखाइ र दर्शनले मानिसलाई आत्मनिरीक्षण गर्न र जीवनको कठिनाइहरूको सामना गर्न प्रेरित गर्छ। अब हामी भिडियोको अन्तिम विचारमा जान्छौँ। मार्कस अरेलियसको जीवन एक शिक्षा हो जसले मानिसलाई जीवनका कठिनाइहरूको सामना गर्न, तपाईँको मनको नियन्त्रण गर्न र आफ्नो कर्तव्यप्रति इमान्दार रहन सिकाउँछ। उनले यो पनि भनिसकेका छन् कि यदि तपाईँ आफ्नो मनलाई स्वच्छ राख्न सक्नुहुन्छ भने तपाईँ साँचो खुसी प्राप्त गर्न सक्नुहुन्छ। यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नहिचकिचाउनुहोस्, किनभने मैले पनि त सिक्ने मौका पाउनु पर्यो, होइन र? हस्त, जय नेपाल,